साथीहरू, अत्यन्त खुसीको खबर, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनमा आफ्नो दलको तर्फबाट डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरेको छ। सायद जान्नेलाई छान्ने भनेको यही नै हो साथीहरू। दक्षिण एसियाकै सबैभन्दा उत्तम सर्वोत्कृष्ट जुन प्रावधान छ प्राइमरी इलेक्सन, त्यसबाट उम्मेद्वार छनौट प्रक्रिया जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अपनाएको छ, यसलाई त स्यालुट गर्नै पर्छ। दक्षिण एसियामा पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो पनि नेपालमा। अरू दलले पनि आफ्नो उम्मेद्वार छान्ने प्रक्रिया राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिकोस्। अब रूपन्देही 3 का जनताले घन्टी बजाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने उम्मेद्वार ल्याएको छ। यो उम्मेद्वारलाई अगाडि सर्वाधिक मत दिएर जिताएर एमाले, काङ्ग्रेस, माओवादीका उम्मेद्वारलाई धुलो चटाउनुपर्छ। त्यसको सम्पूर्ण जिम्मेवारी रूपन्देही 3 का जनता हुन्। जनताभन्दा माथिल्लो अरू कोही पनि छैन। त्यसैले विवेक पुर्याउनुपर्छ। मासु भातमा भन्दा पनि रूपन्देही 3 का जनताले अब जान्नेलाई छान्ने बनाएर जिताएर संसदमा पठाउनुपर्छ। म चाहिँ यो आग्रह गर्न चाहन्छु। साथै रूपन्देही 3 को उपनिर्वाचनमा देशभरिबाट सबैजनाले आवाज उठाउँ कि घन्टीलाई भोट।